यो वर्ष अन्तर्राष्ट्रिय र आन्तरिक उडान गर्ने यात्रुको संख्यामा वृद्धि। आर्थिक वर्ष 2080-81मा प्राधिकरणले गर्यो 14 अर्ब 71 करोड आम्दानी। आर्थिक वर्ष 2080-81मा कर्णाली प्रदेशको आर्थिक वृद्धि दर 3.39% रहेको अनुमान। प्रदेश भित्रिने पर्यटकको संख्यामा उल्लेख्य वृद्धि। र सेयर बजार पुनः 2500 अङ्कमा झर्यो। कारोबार रकम र सेयर संख्यामा भने केही वृद्धि। वित्त समूहको परिसूचक 5% माथिले राताम्य। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सन् 2024को नोभेम्बरसम्म नेपालका 3 अन्तर्राष्ट्रिय विमानस्थलहरूबाट 44,49,133 जनाले यात्रा गरेका छन्। मङ्गलबार काठमाडौँमा नेपाल नागरिक उड्डयन प्राधिकरणको 26औं वार्षिक उत्सवको उपलक्ष्यमा प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले प्रस्तुत गर्नुभएको तथ्याङ्क अनुसार सन् 2024को नोभेम्बरसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मार्फत आवागमन गर्ने अन्तर्राष्ट्रिय हवाई यात्रुको संख्या कुल 44,49,133 रहेको छ। सन् 2023को नोभेम्बरसम्ममा यस्तो तथ्याङ्क 41,44,393 रहेको थियो। जसअनुसार गत वर्षको सोही अवधिको तुलनामा यात्रुको संख्यामा 7.09%ले वृद्धि भएको महानिर्देशक अधिकारीले जानकारी दिनुभयो। यस्तै आन्तरिक उडानतर्फ सन् 2024को नोभेम्बरसम्म 87,60,302 जनाले यात्रा गरेका छन्। सन् 2023को भन्दा यो संख्या करिब 13%ले वृद्धि हो। सन् 2023मा आन्तरिक उडानतर्फ नोभेम्बरसम्म 77 लाखले मात्र यात्रा गरेका थिए। नेपालमा उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको संख्या सन् 2023मा 29 रहेकोमा हाल 2024मा भिस्तारा एयरलाइन्स एयर इन्डियामा मर्ज भएपछि 28मा झरेको छ। नेपालबाट 16 देशका 29वटा अन्तर्राष्ट्रिय गन्तव्यमा नियमित उडान भइरहेको र आन्तरिकतर्फ सञ्चालन अनुमति प्राप्त जम्मा 21वटा वायु सेवामध्ये हाल क्रियाशील वायु सेवा कम्पनीहरूको संख्या 19 रहेको महानिर्देशक अधिकारीले जानकारी दिनुभयो। जसबाट कुल 55वटा विमानस्थलमध्ये 35वटा विमानस्थलहरू आन्तरिक हवाई सेवा सञ्चालनमा जोडिएको छ। हेलिकप्टरको हकमा सन् 2024को हालसम्म नियमित हेलिकप्टर चार्टर तथा उद्धार निषेधित क्षेत्र बाहेक करिब 4500वटा उडान सम्पन्न भएका तथा अन्य निषेधित क्षेत्रमा हेलिकप्टरको उद्धार, सिलिङ तथा यात्रु चार्टर उडानमा 1120 उडान सञ्चालन भएको पनि उहाँले जानकारी दिनुभयो।
सन् 2023को नोभेम्बरसम्ममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मार्फत आवागमन गर्ने अन्तर्राष्ट्रिय वायु यात्रुको संख्या 41,54,393 रहेकोमा सन् 2024को नोभेम्बरसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मार्फत आवागमन गर्ने अन्तर्राष्ट्रिय हवाई यात्रुको संख्या कुल 44,49,133 रहेको छ। जसअनुसार गत वर्षको सोही अवधिको तुलनामा यात्रुको संख्यामा 7.09%ले वृद्धि भएको छ। यसैगरी आन्तरिक उडानतर्फ 2023को नोभेम्बरसम्म कुल 77 लाख हवाई यात्रुहरूले यात्रा गरेकोमा सन् 2024को नोभेम्बरसम्म यो संख्या 87,60,302 रहेको छ। जसअनुसार गत वर्षको अवधिको तुलनामा यात्रु संख्यामा आन्तरिकतर्फ 13%ले वृद्धि भएको देखिन्छ। नेपालमा उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको संख्या सन् 2023मा 29 रहेकोमा हाल 2024मा भिस्तारा एयरलाइन्स एयर इन्डियामा मर्ज भए पश्चात सो संख्या 28 भएको छ। जसबाट नेपालमा 16 देशका 29वटा अन्तर्राष्ट्रिय गन्तव्यमा नियमित उडान भइरहेको छ भने आन्तरिकतर्फ सञ्चालन अनुमति प्राप्त जम्मा 21वटा वायु सेवा मध्ये हाल क्रियाशील वायु सेवा कम्पनीको संख्या 19 रहेको छ र जसबाट कुल 55वटा विमानस्थलमध्ये 35वटा विमानस्थलहरू आन्तरिक हवाई सेवा सञ्जालमा जोडिएका छन्। हेलिकप्टरको हकमा सन् 2024को हालसम्म नियमित हेलिकप्टर चार्टर तथा उडान निषेधित क्षेत्र बाहेक करिब 4500वटा उडान सम्पन्न भएका तथा अन्य निषेधित क्षेत्रमा हेलिकप्टरको उद्धार, सिलिङ तथा यात्रु चार्टर उडान सञ्चालनमा 1120 उडान सञ्चालन भएको।
प्राधिकरणका महानिर्देशक अधिकारीले गत आर्थिक वर्ष 2080-81मा प्राधिकरणले 14 अर्ब 71 करोड 38 लाख आम्दानी गरेको बताउनुभयो। जसमध्ये एरोनटिकलतर्फ 11 अर्ब 51 करोड 89 लाख र नन एरोनटिकलतर्फ 3 अर्ब 19 करोड 49 लाख रहेको छ। गत वर्ष पुँजीगततर्फ नेपाल सरकारको सहित 10 अर्ब 52 करोड 70 लाख लगानी भएको पनि जानकारी दिनुभयो।
उहाँका अनुसार कार्य सञ्चालन खर्चतर्फ 4 अर्ब 38 करोड 48 लाख, राज खर्च 4 अर्ब 34 करोड 13 लाख, ब्याज खर्च 1 अर्ब 33 करोड 1 लाख र आयकर खर्च 1 अर्ब 27 करोड 99 लाख गरी प्राधिकरणको कोषबाट जम्मा 11 अर्ब 33 करोड 61 लाख रुपैयाँ खर्च भएको छ। प्राधिकरणको गत आर्थिक वर्षको सञ्चालन मुनाफा 3 अर्ब 37 करोड 78 लाख रहेको प्राधिकरणका महानिर्देशक अधिकारीले जानकारी दिनुभयो।
गत आर्थिक वर्ष 2081मा प्रोभिजनल फाइनेन्सियल स्टेटमेन्ट अनुसार प्राधिकरणको आय एरोनोटिकलतर्फ रु 11 अर्ब 51 करोड 89 लाख तथा नन एरोनोटिकलतर्फ 3 अर्ब 19 करोड 49 लाख गरी जम्मा रु 14 अर्ब 71 करोड 38 लाख आम्दानी भएको छ। गत वर्ष पुँजीगत खर्चतर्फ नेपाल सरकारको सहित रु 10 अर्ब 52 करोड 70 लाख लगानी भएको छ भने कार्य सञ्चालनतर्फ रु 4 अर्ब 38 करोड 48 लाख, राजकटी रु 4 अर्ब 34 करोड 13 लाख, ब्याज खर्च रु 1 अर्ब 33 करोड 1 लाख र आयकर खर्च 1 अर्ब 27 करोड 99 लाख गरी प्राधिकरण कोषबाट जम्मा रु 11 अर्ब 33 करोड 41 लाख खर्च भएको छ। यसले गर्दा प्राधिकरणको गत आर्थिक वर्षको सञ्चालन मुनाफा रु 3 अर्ब 37 करोड 78 लाख रहेको छ।
यस्तै महानिर्देशक अधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्वीकृत गुरुयोजना बमोजिम विमानस्थलको सीमित क्षेत्रफललाई अधिकतम प्रयोग गरी विमानस्थलको क्षमता अभिवृद्धि कार्यलाई प्राथमिकता दिई क्षमता विस्तारका लागि विमानस्थलको उत्तरतर्फ करिब 18वटासम्म अन्तर्राष्ट्रिय वायुयान राख्न सकिने वायुयान विश्राम क्षेत्र र ट्याक्सीवे निर्माण कार्य जारी रहेको जानकारी पनि दिनुभयो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकाय बनाउने सम्बन्धी विधेयक प्राधिकरणको गरिमालाई उच्च बनाउने गरी निर्माण हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले हालै मन्त्री परिषदले नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकाय बनाउने सम्बन्धी विधेयक पास गरेको उल्लेख गर्दै मन्त्री पाण्डेले आगामी संसदमा यसबारे छलफल भई पारित हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले यसअघि पनि लामो छलफलपछि राष्ट्रिय सभाले पारित गरिसकेपछि प्रतिनिधि सभामा रोकिएको अवस्थामा अहिलेको सरकारले मन्त्री परिषदबाट पास गरिसकेको जानकारी दिनुभयो। मन्त्री परिषदले पास गर्दैमा ऐन निर्माण नटुङ्गिने र ऐन निर्माणको प्रक्रिया औपचारिक रूपमा प्रारम्भ भएको उल्लेख गर्नुभयो। मन्त्री पाण्डेले सरकारवालालाई बेवास्ता गरेर ऐन नबन्ने प्रतिबद्धता जनाउँदै कर्मचारीहरूको सेवा सुविधा घट्ने गरी ऐन नबन्ने दावी समेत गर्नुभयो।
मन्त्री परिषदले पास गरेको नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकाय बनाउने भन्ने जुन दुईटा ऐन आएका छन्, त्यो दुईटा ऐनका सन्दर्भमा यहाँहरू जानकार हुनुहुन्छ। यो पहिले लामो छलफल भएपछि यो राष्ट्रिय सभामा प्रस्तुत भएर राष्ट्रिय सभाले पारित गरिसकेपछि प्रतिनिधि सभामा आएर रोकिएको अवस्था थियो। त्यो रोकिएको अवस्थाको ऐनहरूलाई हामीले मन्त्री परिषदमा पुर्याएका छौँ र मन्त्री परिषदले पास गरेको छ। मन्त्री परिषदले पास गर्दैमा यो ऐन टुङ्गिएको छैन। यो ऐन निर्माणको प्रक्रियाको एउटा प्रक्रिया एक प्रकारले औपचारिक रूपमा प्रारम्भ भएको छ। म के वचन दिलाउन चाहन्छु भने तपाईहरूको सरोकारलाई व्यवस्था गरेर ऐन बन्ने छैन, तपाईहरूको सरोकारलाई सम्बोधन गरेर मात्रै ऐन बन्ने छ। र कर्मचारी साथीहरूलाई म आश्वस्त के कुरामा पार्न चाहन्छु भने तपाईहरूको कुनै पनि किसिमको सेवा सुविधा घट्ने गरी ऐन बन्ने छैन।
मन्त्री पाण्डेले नेपाल वायु सेवा निगमका विमानहरू पनि प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको र विमानहरूको सङ्ख्यामा पनि कमी रहेको भन्दै वायु सेवा निगमका विमानहरूको सङ्ख्यालाई व्यवस्थापन गर्नेतिर सरकारले सोचिरहेको जानकारी समेत दिनुभएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले स्थानीय तह र राष्ट्रिय निकुञ्जहरूले हेलिकोप्टर उडानमा रोक लगाए कारवाही गर्ने चेतावनी दिनुभएको छ। मङ्गलबार नेपाल नागरिक उड्डयन प्राधिकरणको 26औं वार्षिकोत्सवको उपलक्ष्यमा प्राधिकरणको वार्षिक प्रगति विवरण प्रस्तुत गरिसकेपछि उठेका प्रश्नहरूको जवाफ दिँदै महानिर्देशक अधिकारीले यस्तो चेतावनी दिनुभएको हो। गत मङ्सिरमा सगरमाथा राष्ट्रिय निकुञ्जले निकुञ्ज क्षेत्रमा हेलिकोप्टर उडान तथा अवतरणका कारण निकुञ्जको वन, वातावरण तथा वन्यजन्तुको सुरक्षा तथा वासस्थान संरक्षणमा थप चुनौती थपिएको भन्दै व्यावसायिक हेलिकोप्टर उडानमा रोक लगाएको थियो। सोही विषय सम्बन्धित रहेर उठाएको प्रश्नको जवाफ दिँदै महानिर्देशक अधिकारीले नेपालमा हवाई उडानको अनुमति दिने वा नदिने विषय नागरिक उड्डयन प्राधिकरणको मात्रै भएको।
भन्दै नियम विपरीत र कार्यक्षेत्र विपरीत काम भए नेपाल नागरिक उड्डयन प्राधिकरण 2053 र गैर सैनिक हवाई उडान ऐन 2015 बमोजिम राज्यका कर्मचारी जनताले निर्वाचित गरेका पदाधिकारीहरूलाई कारबाही गर्ने चेतावनी दिनुभयो।
अब यो हेलिकप्टरको उडानको विषयमा पनि गर्न कुरा गर्नुभयो। अब त्यहाँ नियमन कुरा गर्नुपर्ने कुराहरू, त्यहाँ मिलाउन पर्ने कुराहरू छ भने त्यो बसेर सल्लाह गरेर मिलाउन सकिन्छ। तर यो चाहिँ कस्तो भयो भने काठमाडौँबाट जहाज कुनै डेस्टिनेसनमा उड्यो, तलका सबै वार्ड कार्यालयले मेरो माथि ओभरफ्लाइको पैसा लिए भने जस्तो भयो क्या। यो नेपालमा हवाई उडानको होइन होल सोल अथोरिटी भनेको चाहिँ सिभिल एभिएसन हो। यो मात्रै यस्तो निकाय हो जसले उडान अनुमति दिन सक्छ, जसले उडान अनुमति रोक्न सक्छ। अब यहाँ गाविसले, तपाईँको राष्ट्रिय निकुञ्जले यो गर्न थालेपछि त अब यो कसको काम के भन्ने कुरा चाहिँ हुन्छ। र मेरो अनुरोध छ उहाँहरूलाई, मेरो अनुरोध छ कि यो नेपाल नागरिक उड्डयन प्राधिकरण 2053 र गैर सैनिक हवाई उडान ऐन 2015 बमोजिम राज्यका कर्मचारी र जनताले निर्वाचित गरेका पदाधिकारीलाई कारवाही गर्ने बाटोतर्फ उहाँहरू जानुहुन्न भन्ने मेरो विश्वास छ।
महानिर्देशक अधिकारीले हवाई उडान रोक्छु भन्ने शब्द पनि प्राधिकरणले सुन्न नसक्ने समेत स्पष्ट पार्नु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटन क्षेत्रमा प्रशस्त सम्भावना भए पनि नेपालले उपयोग गर्न नसकेको बताउनु भएको छ। मंगलबार नेपाल पर्यटन बोर्डको 25औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै पर्यटन मन्त्री पाण्डेले नेपालमा पर्यटन क्षेत्रको प्रशस्त सम्भावना रहेको र सबैले समन्वय गरेर पर्यटन प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले पर्यटन क्षेत्रको प्रशस्त सम्भावना भए पनि पर्यटन क्षेत्रले स्वरोजगार र जीडीपीमा न्यूनतम मात्रै योगदान गरेको भन्दै पर्यटन क्षेत्रको विकासका लागि सरकार र निजी क्षेत्र मिलेर परिणाम ल्याउने गरी काम गर्नुपर्नेमा जोड पनि दिनुभयो। उहाँले पर्यटन सम्बन्धी निकायहरूबीच समन्वय आवश्यक रहेको उल्लेख पनि गर्नुभयो।
वास्तवमै पर्यटन क्षेत्रको प्रशस्तै सम्भावना छ पनि भन्छौँ, तर उपयोग गर्न सकिरहेका छैनौँ हामीले। एकदमै झिनो मात्रै योगदान छ देशको स्वरोजगारीमा अथवा जिडिपीमा, एकदमै न्यूनतम योगदान मात्रै छ। त्यसैले अब हामीले भन्ने कथाहरू भनी मात्रै रहने हो, दोहोऱ्याइ मात्रै रहने हो भने पुराण वाचन जस्तो पर्यटन क्षेत्रबाट हामी निकै माथि पुग्न सक्छौँ। पटक पटक पुनरावृत्तिको यसको अर्थ छैन। यसका लागि हामीले परिणाम ल्याउनुपर्छ। हाम्रा सबै निकायहरू यहाँ हुनुहुन्छ, निकायहरू समन्वयात्मक ढङ्गले काम गर्नुहोस्।
पर्यटन मन्त्री पाण्डेले सरकार र निजी क्षेत्र मिलेर पर्यटन प्रवर्धन गर्नुपर्नेमा जोड दिँदै कामको चाङमा जुठो हाल्ने तर फत्ते नगर्ने प्रवृत्ति समस्याको रूपमा रहेको उल्लेख पनि गर्नुभयो। यस्तै नेपाल आउने पर्यटकहरूलाई राम्रो स्वागत सत्कार गरेर पर्यटन प्रवर्धन हुनेमा विश्वास समेत व्यक्त गर्नुभयो। आर्थिक वर्ष 2080-81 मा कर्णाली प्रदेशको आर्थिक वृद्धि दर 3.39% रहेको अनुमान गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सल्यान, कालीकोट, दैलेख र सुर्खेत जिल्लाका स्थलगत तथा रुकुम पश्चिम, डोल्पा, जुम्ला, मुगु, जाजरकोट र हुम्ला जिल्लाका गैर स्थल अध्ययनबाट तयार पारिएको आर्थिक वर्ष 2080-81 को वार्षिक आर्थिक गतिविधि अध्ययन प्रतिवेदन अनुसार कर्णाली प्रदेशको आर्थिक वृद्धि दर 3.39% रहेको अनुमान गरिएको हो। आर्थिक वर्ष 2079-80 मा यस्तो वृद्धि दर 1.96% रहेको संशोधित अनुमान छ। राष्ट्रिय कुल गार्हस्थ उत्पादनमा यस प्रदेशको योगदान 4.28% रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रारम्भिक तथ्याङ्क अनुसार कर्णाली प्रदेश आर्थिक वर्ष 2080-81 मा कुल गार्हस्थ उत्पादन उत्पादकको मूल्यमा 3.87%ले वृद्धि हुने अनुमान रहेको छ भने आधारभूत मूल्यमा 3.54%ले वृद्धि भएको अनुमान छ। त्यसैगरी आर्थिक वर्ष 2079-80 मा कुल गार्हस्थ उत्पादन उत्पादनको मूल्यमा 1.95 र आधारभूत मूल्यमा 2.31%ले वृद्धि भएको संशोधित अनुमान रहेको छ। समीक्षा वर्षमा यस प्रदेशमा समग्र कृषि बालीले ढाकेको क्षेत्रफल 1.94%ले वृद्धि भएको छ। प्रमुख बालीमध्ये समीक्षा वर्षमा धान र मकै बालीले ढाकेको क्षेत्रफल क्रमशः 8.48 र 2.12%ले बढेको छ भने गहुँ, कोदो, जौ र फापर बालीले ढाकेको क्षेत्रफल क्रमशः 0.97, 28.16 र 33.30 र 23.01%ले घटेको छ।
समीक्षा वर्षमा यस प्रदेशमा दुध उत्पादन 7.82 प्रतिशतले बढेको छ। त्यस्तै मासु, माछा र अन्डा उत्पादनमा पनि वृद्धि भएको छ। समीक्षा वर्षमा ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्णाली प्रदेशको कृषि क्षेत्रमा प्रवाहित कर्जाले कुल कर्जाको 9.12% हिस्सा ओगटेको छ। कृषि क्षेत्रमा प्रवाहित कर्जा गत वर्षको तुलनामा 1.71 प्रतिशतले घटेको छ। यस प्रदेशमा नमुना छनौटमा समेटेका उद्योगहरूको औसत क्षमता उपयोग 48.51% रहेको छ। प्लास्टिकजन्य उत्पादन सम्बन्धी उद्योगको उपयोग क्षमता सबैभन्दा बढी 100% रहेको छ भने अन्न तथा पशुदाना उत्पादन गर्ने उद्योग अन्तर्गत पिठो उत्पादन गर्ने उद्योगको उपयोग क्षमता सबैभन्दा कम 15% रहेको छ। प्रदेशमा भित्रिने पर्यटकको संख्यामा पनि 23.40 प्रतिशतले वृद्धि भएको छ। भारत, चीन र तेस्रो मुलुकबाट भित्रिने पर्यटकको संख्या क्रमशः 23.49, 15.77 र 24.84 प्रतिशतले वृद्धि भएको छ। यस प्रदेशमा विद्युत प्रसारण लाइन 2416.47 किलोमिटर पुगेको छ। समीक्षा वर्षमा यस प्रदेशमा 17.41 मेगावाट विद्युत उत्पादन भएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पुरानो भन्सार ऐनलाई प्रविधि मैत्री र लगानी आकर्षित बनाउन धेरै संशोधन गर्नु परेकाले सरकारले नयाँ भन्सार ऐन ल्याउनु परेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका विषयमा भएको सैद्धान्तिक छलफलमा बोल्दै अर्थमन्त्री पौडेलले वर्तमान भन्सार ऐनलाई प्रविधि मैत्री र लगानी आकर्षित बनाउन विगतको ऐन धेरै संशोधन गर्नुपर्ने भएकाले नयाँ भन्सार ऐन आवश्यक महसुस गरिएको उल्लेख गर्नुभयो। उहाँले भन्सार महसुल सम्बन्धमा छुट्टै भन्सार ऐन 2081 पारित भएर कार्यान्वयनमा आएको जानकारी दिँदै ऐनमा दोहोरो रूपमा रहेका कतिपय दफाहरू झिक्ने वा परिमार्जन गर्नुपर्ने आवश्यकताहरू रहेको पनि बताउनुभयो।
लगानी आकर्षित गर्न अनुकूल हुने गरी अन्तर्राष्ट्रिय स्तरको बनाउन साबिकको ऐनमा धेरै संशोधन हुने भएकोले नयाँ भन्सार ऐन नै बनाउन आवश्यक महसुस गरिएको हो। भन्सार महसुल सम्बन्धमा छुट्टै भन्सार महसुल ऐन 2081 पारित भई कार्यान्वयनमा आएको छ। यसबिचमा यो मसौदा प्रक्रियामै रहेको बिचमा यसबिचमा यो चाहिँ भन्सार महसुल ऐन 2081 पारित भएर कार्यान्वयनमा आइसकेको छ र यो प्रस्तुत ऐनमा उक्त महसुल ऐनमा परिसकेका र हाल अर्थ समितिमा विचाराधीन रहेको यो भन्सार विधेयकमा दोहोरो रूपमा रहेका कतिपय दफाहरू छन्। ती दफाहरूलाई झिक्नुपर्ने वा परिमार्जन गर्नुपर्ने पनि आवश्यकता छ।
मन्त्री पौडेलले नयाँ भन्सार विधेयक समग्र भन्सार प्रणालीलाई प्रविधि मैत्री र लगानी आकर्षित गर्ने किसिमले अगाडि सारिएको भन्दै नयाँ भन्सार ऐन आएसँगै भन्सार प्रणाली व्यवस्थित बन्ने विश्वास समेत व्यक्त गर्नुभयो। बैठकमा समितिका सदस्य एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भन्सार प्रणालीलाई नयाँ प्रविधि मैत्री बनाउने गरी ऐन बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले कति वस्तुमा भन्सार लगाउने वा भन्सार नलगाउने विषय ऐनमा समावेश गर्न नहुने भन्दै उक्त विषय सरकारले बजेटमा कर निर्धारण गर्ने समयमा राख्ने विषय भएको पनि उल्लेख गर्नुभयो।
रेटका बारेमा अब कति ल्याउन नदिने, कति ल्याउन नदिने, कतिमा चाहिँ त्यो भन्सार नलगाउने, कतिमा भन्सार लगाउने भन्ने विषय त यसमा आउँदैन। त्यो विषय त सरकारले दर रेट निर्णय गर्ने बेला यो चाहिँ आवश्यक रहन्छ। यो अन्नेसेसरी हामीले लगाइराखेका रहेछौँ। यसले हामीलाई चाहिँ राजस्वमा पनि योगदान पुर्याएको छैन, मान्छेलाई नै अप्ठ्यारो परिराखेको छ। या ती कुराहरू चाहिँ कर निर्धारण गर्ने बेलामै आउने विषयवस्तु हो।
बैठकमा समितिका सदस्य डाक्टर स्वर्णिम वाग्लेले मालदार र बदनाम आएका रूपमा रहेको भन्सार प्रणालीलाई रूपान्तरण गर्ने गरी भन्सार ऐन ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले भन्सारमा सुरक्षा निकाय र भन्सारका कर्मचारी सरुवा कार्यमा हुने ठूलो लेनदेन रोक्ने गरी भन्सार ऐन आउनुपर्ने भन्दै ऐन मार्फत चलखेल हुने ठाउँ बन्द गर्न जरुरी रहेको देखिएको पनि बताउनुभयो। यस्ता कार्यहरू भन्सार नीति मार्फत निर्मूल बनाउन नसकिने भन्दै ऐनले व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ।
अर्थ मन्त्रालयमा हुने चलखेलहरू हैन, फलानु पार्टीगत कुराहरू, या मलाई यहाँ पठाइदियो वा पठाइदियो, बिचौलियाहरूको जगजगी, यो सब हैन घाम जस्तै छर्लङ्ग छ। ठुलो रकमको लेनदेन हुने इत्यादि, त्यसलाई रोक्नु पर्यो हैन। र त्यसलाई रोक्नको लागि यो चलखेल हुने ठाउँहरू नै हामी बन्द गरिदिनेतिर जानुपर्छ। त्यसैले भन्सार नीतिहरूबाट ती कुराहरूलाई अब निर्मूलै गर्न सकिँदैन, तर त्यतातिर काम गर्न सक्यो हैन। यो तजबिजी जब डिस्क्रेसन हुन्छ नि, यो मिल्यो कि मिलेन हजुर भनेर त्यो 10वटा सही गर्नुपर्ने कागज घुमाउनु पर्ने भएपछि अनि त्यहाँ खेल्न यो मिलेन भनेको छ, हरास गरेको छ, 2-3 दिन 5 दिन हप्तौँ चाहिँ त्यो सामान अड्काइदिनु भयो भने उसको कस्ट, अनि हैरान भएर उसले चाहिँ आत्मसमर्पण गर्न जुन बाध्य पारिन्छ नि अहिलेको हाम्रो अभ्यासले, त्यो निर्मूलै गरिदिउँ क्या। डिजिटलाइज गरेर हुन्छ कि डिजिटाइजेसन गरेर हुन्छ कि अटोमेसन गरेर हुन्छ कि सेल्फ डिक्लेरेसनहरूबाटै सबै कुरा यो ह्युमनलाई फेस गर्नै नपर्ने खालको विधिमा चाहिँ हामी जानुपर्छ जस्तो मलाई लाग्छ।
वाग्लेले निर्यातजन्य वा पुँजी निर्माणमा काम लाग्ने वस्तुहरूमा कम भन्सार राख्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले अहिले सरकारले मन लाग्दी भन्सार दर अपनाउने गरेको भन्दै भन्सार दर राख्नुको आधार पुष्टि हुने गरी राख्न सुझाव पनि दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा कोरम नपुगेर बैठक नै स्थगित हुने स्थिति सिर्जना हुन थालेपछि सांसदहरूले क्यालेन्डर बनाउनु पर्ने माग गरेका छन्। मंगलबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले यस्तो माग गरेका हुन्। समिति सचिवालयले समयमै जानकारी नदिने र क्यालेन्डर नबनाएकै कारण समिति बैठकमा कोरम नपुग्ने समस्या रहेको उहाँहरूको भनाइ छ। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले समिति बैठकमा निर्णय गर्नको लागि आवश्यक सांसदको उपस्थिति नहुँदा सांसदहरू गैर जिम्मेवार जस्तो देखिएको आरोप लगाउनुभयो। उहाँले समितिको काम अनुगमन गर्ने र उजुरीहरू हेर्ने मात्र भएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। अनुगमनलाई बढी प्राथमिकता दिँदा समितिले गर्नुपर्ने मुख्य कामहरू गर्न नसकिरहेको उहाँको भनाइ छ।
हाम्रो कस्तो भयो भन्दाखेरि अलि अनुगमन र उजुरीहरू हाम्रो अलिक बढी प्राथमिकताका जस्तो देखिन थाल्यो कि हाम्रा बिलहरूको कोर काम हुने हामी हाम्रो कोर कामहरूमा हाम्रो कम समय समितिको अनि समितिको धेरै समय बित्ने कता त भन्दा अनुगमनतिर उजुरीको चाहिँ ड्युटी गर्नेतिर जाँदाखेरि हामी कोर कामबाट डेभिएट त भइरहेका छैनौँ भनेर सोच्नुपर्ने, अब मुख्य कामबाट हामी डेभिएट त कतै भइरहेका छैनौँ भनेर चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो त्यो छ।
बैठकमा नेपाली काङ्ग्रेसका सांसद शङ्कर भण्डारीले समितिले गर्ने निर्णय र निर्देशनहरूको सुनिश्चितता गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले समितिले गरेका निर्णय र निर्देशनहरू सान्दर्भिक नभए किन निर्णय र निर्देशनहरू दिने भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले बैठकको कार्यतालिकाबारे जानकारी दिने सवालमा लापरवाही नगर्न समिति सचिवको ध्यानाकर्षण समेत गराउनुभयो।
समितिका चाहिँ मिनी पार्लियामेन्ट कमिटी भन्छौँ यसलाई हामी, तर चाहिँ साथीहरूले कुरा उठाइरहनु भएको छ, यो हामीले गरेका निर्णय र निर्देशनहरू ती यदि सान्दर्भिक हुन्नन् त्यसको अर्थ रहन्न भने किन यो चाहिँ निर्देशन दिने, किन निर्णय गर्ने, यो कुरा पनि सुनिश्चित बरु आवश्यक परे सभामुखजीले सम्माननीय सभामुखजीसँग त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ है। अब सभापतिले चाहिँ भइहाल्यो। दोस्रो कुरा कतिपय कुरा मान्यजीहरूलाई समय कार्य दर्थ्यो, मैले सभापतिलाई भनेको थिएँ, हुन त मैले मेरो व्यक्तिगत रिक्वेस्ट भयो 15 र 14 र 15को त्यो चाहिँ मिटिङ धुलिखेलको पहिले जानकारी भएन, ल जानकारी लिन सक्नु मेरो कमजोरी पनि होला, थाहा पाइसकेपछि मिल्छ भने त्यसलाई केही दिन सारौँ, मेरो जिल्लामा सेड्युल तयार भइसकेको छ भनेको थिएँ। बैठक भएछ, मलाई आपत्ति छैन, तर भोलिको दिनमा चाहिँ कम्तीमा त्यो चाहिँ कुन सेड्युल कस्तो किसिमको कार्यक्रम बन्दैछ थाहा त हुनु पऱ्यो क्या, त्यो चाहिँ सचिवले पनि ध्यान दिनु पऱ्यो बढी।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डागीले समितिले आफ्नै क्यालेन्डर बनाएर काम कारबाही गर्नुपर्ने बताउनुभयो। मन्त्रीको समयबारे समितिलाई थाहा नहुने तर मन्त्रीको उपस्थिति बिना समिति बैठक अगाडि बढ्न नसक्ने भएका कारण क्यालेन्डर आवश्यक रहेको उहाँको भनाइ छ।
सबैभन्दा प्रब्लमेटिक लागेको केही समय अगाडि मैले पनि हाम्रो समितिबाट क्यालेन्डर बनाएर त्यो अनुसार चल्नुपर्छ भनेर केही वर्कआउट पनि गरेको थिएँ। अनि सबैभन्दा बढी समस्या चाहिँ मलाई त्यो समयमा के लागेको थियो भने मन्त्रीको समय कहिले मिल्छ हामीलाई थाहा नहुने र मन्त्री बिना यो समितिको बैठक अगाडि चलाउन नसक्ने, त्यो अलि बढी प्रब्लमेटिक मलाई पनि लागेको थियो। तर पूर्व मन्त्रीज्यूहरूले नि यति मजाले भन्दै हुनुहुन्छ क्यालेन्डर चाहियो, क्यालेन्डर चाहियो।
बैठकमा अधिकांश सांसदहरूले समितिका काम कारबाहीहरू प्रभावकारी बनाउन छुट्टै क्यालेन्डर बनाउनु पर्नेमा जोड दिएका छन्। बैठकले भने समितिको क्यालेन्डर बनाउन 5 सदस्यीय उपसमिति गठन गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले श्रम र पुँजीलाई सँगै अघि बढाउन आवश्यक रहेको बताउनु भएको छ।
मंगलबार काठमाडौँमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीको छैटौं श्रम संसदको उद्घाटन सत्रलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले श्रमप्रतिको सम्मान गरी श्रम र श्रमिक केही हुन् भन्ने मान्यतालाई विशेष जोड दिई मुलुकले चाहेको आर्थिक र भौतिक विकासको गति अघि बढाउनु आजको आवश्यकता भएको बताउनुभयो। उहाँले भौतिक विकासका रूपमा भएको प्रकृतिको दोहन र मानवीयताप्रतिको व्यवस्थाले विश्वमा दिनानुदिन जलवायु परिवर्तनको जोखिम बढिरहेको पनि बताउनुभयो। यस्तै सामाजिक न्यायका लागि सबैबीच कसिलो गठबन्धन आवश्यक रहेको भन्दै नेपालका श्रमिकहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा गरेको योगदान सराहनीय रहेको उल्लेख गर्नुभयो। उहाँले मुलुकको विकास भनेको केवल आर्थिक र भौतिक मात्रै नरहेको भन्दै मानवीय विकास पनि उत्तिकै महत्त्वपूर्ण रहेको समेत बताउनुभयो।
मैले सामाजिक न्यायका लागि हामी सबैबीच कसिलो गठबन्धन आवश्यक रहेकोमा जोड दिएको विषय यहाँ स्मरण गर्न चाहन्छु। नेपालका श्रमिकहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा गरेको योगदान सराहनीय छ। मुलुकको विकास भनेको केवल आर्थिक र भौतिक मात्र होइन, यससँग मानवीय विषय पनि उत्तिकै जोडिएको छ।
राष्ट्रपति पौडेलले जलवायु न्यायका लागि सिर्जित ग्लोबल फन्डको हिस्सा नेपाल जस्तो पीडित देश र लक्षित श्रमिकसम्म पुर्याउने चुनौतीका बीच नेपालले आफ्नो दाबी बढाउनु पर्नेमा जोड पनि दिनुभयो। कार्यक्रममा जेटियुसीसीका अध्यक्ष योगेन्द्र कुमार कुँवरले श्रम बजार सम्बन्धी जुम्ल्याहा कानुन ल्याउँदा श्रमदाताहरूले श्रम लचकताको गलत फाइदा उठाएको जिकिर गर्नुभयो। उहाँले श्रमदाताहरूले श्रम लचकताको गलत फाइदा उठाएर श्रमिकहरूलाई अन्धाधुन्द जगेडामा राख्ने काम गरिरहेको टिप्पणी गर्दै संविधान बमोजिम श्रम बजारको लागि नीतिगत र कानुनी संरचनाहरू तयार भए पनि आम श्रमिकले त्यसको अनुभूति गर्न नपाएको गुनासो गर्नुभयो। जेटियुसीसीका अध्यक्ष योगेन्द्र कुमार कुँवरले श्रम बजार अझै कमजोर, अव्यवस्थित, असुरक्षित र अमर्यादित तथा अनौपचारिकरण हुँदै गइरहेको महसुस हुन थालेको भन्दै श्रम बजारलाई अनौपचारिकरण गर्न श्रम ऐन परिमार्जन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन निर्माण गरी कार्यान्वयनमा ल्याउन माग समेत गर्नुभयो।
श्रम बजार अझ कमजोर, अव्यवस्थित, असुरक्षित र अमर्यादित तथा अनौपचारिकरण हुँदै गएको हामीले महसुस गरेका छौँ। श्रम बजारलाई औपचारिक गर्ने क्रममा श्रम ऐन परिमार्जन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन निर्माण गरी कार्यान्वयनमा ल्यायौँ। जति बढी सामाजिक सुरक्षा त्यति नै श्रम लचकता भन्दै जुम्ल्याहा कानुन ल्यायौँ। अधिकांश रोजगारदाताहरूले श्रम लचकताको गलत फाइदा उठाएर श्रमिकहरूलाई अन्धाधुन्द जगेडामा राख्ने, सरुवा गर्ने, निष्कासन गर्ने र स्थायी तथा नियमित रोजगारीलाई आउटसोर्सिङ गर्ने काम गरिरहनु भएको छ। अर्कोतर्फ योगदानमा आधारित सामाजिक सुरक्षा कार्यान्वयनमा भने अलमल गरिरहनु भएको छ। यसलाई जेटियुसीसीले सम्झौताप्रतिको बेइमानीको रूपमा लिएको छ। केवल ट्रेड युनियनको उपस्थिति भएका प्रतिष्ठानहरूमा मात्र श्रम ऐन लागू भएका छन्।
यस्तै जेटियुसीसीका अध्यक्ष कुँवरले बालश्रम निवारण, व्यवसाय र मानवाधिकार प्रवर्धन र व्यवसायजन्य सुरक्षाको सुदृढीकरणका लागि विभिन्न रणनीतिक योजनाहरू क्रियाशील भए पनि त्यसको प्रभाव श्रम बजारमा पर्न नसकेको गुनासो पनि गर्नुभएको छ। प्रदेश सरकारका मन्त्रीहरूले बालविवाह अन्त्यका लागि अन्तर्क्रिया र गोष्ठी नभई तीन तहका सरकारले जिम्मेवार भएर अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। मंगलबार ललितपुरमा बालविवाह मुक्त नेपाल अभियान सञ्चालनका लागि आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रदेश मन्त्रीहरूले बालविवाह न्यूनीकरणका लागि समाजसँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय सरकारलाई सक्रिय बनाउनु पर्नेमा जोड दिएका हुन्। बालविवाह अन्त्यका लागि सबै तहका सरकारले आआफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्न जरुरी रहेको पनि बताएका छन्। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले बालविवाहको अन्त्यका लागि अन्तर्क्रिया नभई अभियानको थालनी गर्नुपर्ने बताउनुभयो। समाजमा मानवीयता हराउँदै गएको उल्लेख गर्दै उहाँले समाजलाई लयमा ल्याउन सबैले जिम्मेवार भएर कानुनको अक्षरशः पालना गर्नुपर्नेमा जोड दिनुभयो।
यो कार्यक्रम यहाँ आवश्यक हो कि होइन, पहिलो कुरा त्यतातिर जाउँ जस्तो लाग्छ। सबै बुझिरहेका, बुझ्न सकेका र फेला परेपछि एउटैले दिन खान सक्ने दुई खालको मान्छे भेला जस्तो लाग्छ। एउटा खालको मान्छे हुनुहुन्छ संवैधानिक आयोग, लोकसेवा आयोगबाट अन्तिम अन्तिम चरणमा पुगिसकेका उपसचिव, सहसचिव र सचिव हुनुहुन्छ।
अर्को निर्वाचन आयोगबाट निर्वाचित भएर आउनुभएका साथीहरू हुनुहुन्छ र बिचैमा निर्वाचन आयोग र लोकसेवा आयोगलाई सहयोग गर्न भनेर विकास सहायता राष्ट्रिय अन्तर्राष्ट्रिय गर्ने संस्था साथीहरू आउनुभएको छ। अझै अन्तर्क्रिया भन्दा पनि हामी अभियान सुरु गर्ने हो र अभियानको शुभारम्भ तपाईँ आफूबाट गर्नुपर्नेछ, किनकि यो अर्थ दिने मान्छेहरूको सङ्ख्या भयङ्कर बढेर देश बर्बाद भएको छ, मानवीयता हराउँदै गइरहेछ, राष्ट्रियता कमजोर भइरहेछ। यो बेला हामीले एकले अर्कालाई कलास दिनुभन्दा म ठिक छु, मेरो व्यवस्था ठिक छ र मैले आफूले शपथ खाएको कुरालाई अक्षरशः कार्यान्वयन गर्छु भन्ने भावना सबैमा पलाओस् भन्दै मेरो भन्ने अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मधेस प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद कुमार जयसवालले पनि बालविवाहको समस्या न्यूनीकरण गर्ने अन्तर्क्रिया भन्दा पनि अभियानमा लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले मधेस प्रदेशमा पनि बालविवाहले जरा गाडेको बताउँदै बालविवाह हुनुका मुख्य कारक तत्त्वहरूको पहिचान गरी सोही अनुसारको योजना बनाउँदै अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले बालविवाहसँगै दाइजो प्रथाको अन्त्य गर्न अभियानको थालनी गर्न विलम्ब गर्न नहुने भनाइ पनि राख्नुभयो।
मधेस पनि एउटा यस्तो भूभाग हो जहाँ बालविवाहले यस्तोसम्मको जरा गाडेको छ र त्यहाँनिर यो एउटा अन्यायपूर्ण सम्बन्धको रूपमा पनि स्थापित भएको एउटा प्रचलन बालविवाह स्थापित रूपमा छ र यसलाई रोक्ने अभियानमा हामी लाग्नुपर्छ, यसलाई अन्त्य गर्ने अभियानमा लाग्नुपर्छ। न्यूनीकरणको कुरामा हामीले छलफल गर्नु आवश्यक छैन जस्तो मलाई लाग्छ।
कार्यक्रममा कोशी प्रदेशका सामाजिक विकास मन्त्री पाँचकर्ण राईले पनि बालविवाह न्यूनीकरणका लागि तिनै तहको सरकारले सहकार्य र समन्वयकारी भूमिका खेल्न जरुरी रहेको बताउनुभयो। उहाँले स्थानीय सरकारलाई बालविवाह न्यूनीकरणका लागि अझै सक्रिय बनाउन जरुरी रहेको पनि बताउनुभयो।
त्यसमा पनि हिमाल पहाडमा सब यो कम अलिक समस्या छ, तर तराईमा अझ झापा, मोरङ, सुनसरी र उदयपुर लगायतका तराईका क्षेत्रहरूमा अझै पनि यो समस्या सामाजिक रूपमा विकराल रूपले अगाडि बढ्न खोजेको छ। यसलाई न्यूनीकरण गर्ने कुरामा सामाजिक विकास मन्त्रालय कोशी प्रदेशले पिरियडिक प्लान बनाएर आवधिक योजना बनाएर हामी लागिसकेको छौँ, ऐन जारी गरेर लागिसकेको छौँ, कार्यान्वयनको तहमा छौँ। साथसाथै कोशी प्रदेशले सबभन्दा बढी अझ हामीले विद्यालय क्षेत्रहरूमा महिलालाई, विद्यार्थीहरूलाई, महिलाहरूलाई सशक्तिकरण र सबलीकरण बनाउने कार्ययोजना बनाएर योजनाका साथ बजेटिङ छुट्याएर बजेटमा शीर्षकमा राखेर हामी अगाडि बढिरहेको छौँ।
यता सङ्घीय मन्त्रालयका महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले समेत बालविवाह अन्त्यको लागि तीन तहको सरकारले समन्वय र सहकार्य गर्न जरुरी रहेको बताउनुभयो। उहाँले सङ्घ र प्रदेश सरकारले निर्माण गरेका कानुनहरूको कार्यान्वयनका लागि स्थानीय तह लाग्न आवश्यक रहेको भन्दै कानुनको परिपालनका लागि आफू मातहतका स्थानीय तहहरूलाई निर्देशन दिन प्रदेश मन्त्रीहरूलाई निर्देशन पनि दिनुभयो। उहाँले सबै आआफ्नै डबली बजाएर देशको कल्याण नहुने जिकिर गर्दै बालविवाहको अन्त्य गर्दै समाजमा विद्यमान समस्याहरूको समाधानका लागि सबै मिलेर अगाडि बढ्नुपर्नेमा जोड पनि दिनुभयो।
एउटा मानवताले भन्छ कि 14 वर्षको छोरी, 12 वर्षको छोरी, 8 वर्षको छोरीको बिहा गर्दाखेरि उसको शारीरिक शोषण, मानसिक शोषण र सम्पूर्ण रूपमा उसको प्रति अन्याय हुन्छ। यसको लागि त सबैको आफ्नो आफ्नो तहबाट सोच्नै पर्ने अवस्था छ। तर अन्य चिजमा पनि म के भन्छु भनेदेखि हाम्रो सरकार, हाम्रो संविधान थ्री टायर गभर्मेन्टको कल्पना गरेको छ। त्यसै अनुसार हामीलाई पनि तिनै सरकारलाई मिलेर यो देशको समृद्धिको लागि, देशमा विकासको लागि, देशको उन्नतिको लागि हामीलाई मिलेर गए भनेदेखि सम्भव छ। यदि आफ्नो आफ्नो डफली एक्लै बजाउन थाल्यो भनेदेखि देशको कल्याण हुनेवाला छैन।
यस्तै मन्त्री सुडीले तिनै तहका सरकार मिलेर अघि बढ्न सके मात्र सामाजिक विकृतिहरूको अन्त्य गर्न सकिने विश्वास समेत व्यक्त गर्नुभएको छ। सेयर बजार पुनः 2600 अङ्कबाट तल झरेको छ। मंगलबार सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 33.08 अङ्कको गिरावट आएसँगै नेप्से परिसूचक पुनः 2600 अङ्कबाट तल झरेको हो। नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 1.26% घटेर 2576.50 अङ्कमा ओर्लिएको हो।
साताको पहिलो कारोबार दिन पनि नेप्से परिसूचक 21.12 अङ्कले घटेको थियो। आज अन्य बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। अन्य समूहको परिसूचक 0.06 प्रतिशतले मात्रै बढ्दा वित्त समूहको परिसूचक सबैभन्दा धेरै 5.19 प्रतिशतले घटेको छ। व्यापार समूहको परिसूचक करिब 3 प्रतिशतले घट्दा विकास ब्याङ्क समूहको परिसूचक पनि 2 प्रतिशतभन्दा धेरैले घटेको छ। यस्तै होटल र पर्यटन, जलविद्युत, उत्पादनमूलक र लघुवित्त समूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घट्दा बाँकी समूहको परिसूचक पनि 1 प्रतिशतभन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकम र कारोबार सेयर सङ्ख्यामा भने वृद्धि आएको छ। दिनभर कुल 308 कम्पनीको 1,31,74,000 किता सेयर 5 अर्ब 67 करोड 46 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। अघिल्लो कारोबार दिन 1,10,99,000 किता सेयर 5 अर्ब 47 करोड 48 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमका आधारमा भने आज पनि प्रभु ब्याङ्क नै अग्रस्थानमा रहेको छ। ब्याङ्कको 35 करोड 94 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आउँदा सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था, जानकी फाइनान्स कम्पनी, पोखरा फाइनान्स र नारायणी विकास ब्याङ्कको सेयर मूल्य 10 प्रतिशतले घटेर नकारात्मक सर्किट लागेको छ। यस्तै Guhyeshwari merchant bank and finance company limited र बोटलर्स नेपाल तराई लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा घटेको छ। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले फागुन 21 गतेदेखि झापा कञ्चनपुर जनमार्च सञ्चालन गर्ने भएको छ। मंगलबार काठमाडौँमा केन्द्रीय समितिका निर्णयहरू जानकारी गराउँदै पार्टीका प्रवक्ता खड्कबहादुर विश्वकर्माले भ्रष्टाचार, वैदेशिक हस्तक्षेप, सुकुम्बासी, मिटर ब्याज, ऋण आतंक लगायतका मुद्दामा फागुन 21 देखि झापा कञ्चनपुर जनमार्च सञ्चालन गर्ने निर्णय गरेको बताउनु भएको हो। अभियानमा पार्टीका महासचिव, प्रवक्ता, केन्द्रीय समिति, जबस मोर्चाका नेता, सामना सांस्कृतिक परिवार सहितको टोली सहभागी बन्ने जानकारी दिनुभयो। बैठकले क्रान्तिकारी पार्टीहरूसँग एकताको उद्देश्य राख्दै तत्काल मित्र पार्टीहरूसँग मोर्चामा सहकार्य गर्दै क्रान्तिकारी विकरणलाई तीव्रता दिने निर्णय गरेको पनि जानकारी दिनुभयो। पार्टीले आगामी 2084 को निर्वाचनलाई राष्ट्रिय स्वाधीनता, उत्पीडित वर्ग, जाति, समुदाय, महिला, युवा, विद्यार्थी र नेपाली विशेषताको समाजवादका पक्षमा प्रयोग गर्ने निर्णय पनि गरेको छ। त्यसका लागि जनतालाई स्पष्ट सन्देश दिन पार्टी दर्ता गरेर उपयुक्त चुनाव चिन्ह लिइने बताएको छ।
आगामी 2084 को चुनावलाई राष्ट्रिय स्वाधीनता, उत्पीडित वर्ग, जाति, समुदाय, महिला, युवा, विद्यार्थी र नेपाली विशेषताको समाजवादका पक्षमा प्रयोग गर्ने निर्णय गरिएको छ। त्यसका लागि जनतालाई स्पष्ट सन्देश दिन पार्टी दर्ता गरेर उपयुक्त चुनाव चिन्ह लिइनेछ।
पार्टीले देशको स्वाधीनता विरुद्ध भइरहेको हस्तक्षेप विरुद्ध भण्डाफोर चलाउने, भ्रष्टाचार, कमिसनखोरी, मिटर ब्याज, ब्याङ्क ब्याज आतंक विरुद्ध जनसङ्घर्ष सञ्चालन गर्ने, सुकुम्बासी, गरिब, किसान, महिला, श्रमिक समुदाय विरुद्ध भइरहेका उत्पीडन, दमन, अत्याचार विरुद्ध केन्द्र र स्थानीय तहबाट सङ्घर्षहरू सञ्चालन गर्ने र युवा पलायनता रोक्न जागरण अभियान चलाउने निर्णय समेत गरेको छ। कारोबार समाचारमा अब सुन, चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। यो वर्ष अन्तर्राष्ट्रिय र आन्तरिक उडान गर्ने यात्रुको संख्यामा वृद्धि। आर्थिक वर्ष 2080-81 मा प्राधिकरणले गर्यो 14 अर्ब 71 करोड आम्दानी। आर्थिक वर्ष 2080-81 मा कर्णाली प्रदेशको आर्थिक वृद्धि दर 3.39% रहेको अनुमान। प्रदेश भित्रिने पर्यटकको संख्यामा उल्लेख्य वृद्धि। र सेयर बजार पुनः 2500 अङ्कमा झर्यो। कारोबार रकम र सेयर संख्यामा भने केही वृद्धि। वित्त समूहको परिसूचक 5% माथिले राताम्य। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।